तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले धेरै व्यवसायका कुरालाई हामीले उठाएका छौँ, तर ट्र्याक्टर व्यवसायका कुरालाई अलिक कम उठाएका छौँ, जो किसानसँग प्रत्यक्ष जोडिएको हुन्छ हैन। यी विषयलाई कम उठाइरहँदाखेरि ओझेलमा परेको हो कि भन्ने ठानेर हामीले आज ट्र्याक्टर व्यवसायको हालको अवस्था, ट्र्याक्टर व्यवसायलाई माथि उठाउनका लागि राज्यले गरेको पहल अथवा भनौँ सङ्घले गरेको पहल कार्यक्रम के कस्ता छन्, यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ लुम्बिनी ट्र्याक्टर व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष टिकाराम गौतम। यहाँलाई स्वागत छ। नमस्कार।
नमस्कार।
ट्र्याक्टर व्यवसाय भन्ने बित्तिकै हैन अरू व्यवसायहरूको कुरा अलिक बढी नै आउने गर्छ। हामीले होटल व्यवसायको कुरा गरौँ हैन, अलि बढी चर्चामा छन्, तर यो ट्र्याक्टर व्यवसाय अलिकति ओझेलमा परेको हो कि, यसको विषयमा अलिकति बाहिर त्यति धेरै आउन नसकेको हो कि भन्ने चाहिँ लाग्छ। यो सङ्घ कहिले स्थापना भयो, कहिलेदेखि चाहिँ यो सङ्घमा आबद्ध रहेर चाहिँ यहाँहरूले ट्र्याक्टर व्यवसायीहरूको हकहितका लागि होस् अथवा ट्र्याक्टर व्यवसायीहरूका समस्या समाधानका लागि होस् पहल गरिरहनु भएको छ, कार्यक्रमहरू गर्दै आउनु भएको छ?
यो हाम्रो लुम्बिनी टेक्टर समिति कसरी स्थापना भयो भन्ने विषयमा 2058 साल भदौ 12 गते मलाई लाग्छ, यो जोगीकुटीको बगैँचाबाट हाम्रो स्वर्गीय कर्णबहादुर पुन्ज्यूको त्यति बेला तदर्थ समिति बन्यो त्यहाँ, त्यो जोगीकुटीको बगैँचामा, त्यहाँबाट हाम्रो स्थापना भएको हो। यसमा हाम्रो स्थापना किन र कसरी भयो भन्दा हामी खोलामा लिएर जाँदाखेरि, ट्र्याक्टरले जाँदाखेरि रातो प्लेट हाम्रा ट्र्याक्टरमा हुन्थे र कालो प्लेटले ढुवानी गर्न पाउँछ, रातो प्लेटले पाउँदैन भन्ने चाहिँ कुराहरू आइसकेपछि यो ट्रक व्यवसायीहरूले हामीलाई असाध्यै चाहिँ खोलामा पस्नै नदिने र त्यसपछि हामीले सङ्घर्ष चाहिँ गऱ्यौँ र हामीले रातो प्लेटले पनि बोक्न पाउनुपर्छ र हामी सङ्गठित हुनुपर्छ भन्ने उद्देश्यले हामी 2058 साल भदौ 12 गते हाम्रो यो संस्थाको स्थापना भएको हो।
सङ्गठनमा आबद्ध भइसके पछाडि अथवा यो सङ्घ स्थापना गरिसके पछाडि सहज भयो, कति सहज हुन सक्यो अथवा अहिलेको अवस्था चाहिँ के हो त?
हैन, सुरुवातमा त हामीलाई त्यो चरणमा पुग्न असाध्यै गाह्रो गाह्रो थियो। हामी सङ्घर्ष गर्दै गयौँ, हामी चाहिँ सङ्गठित हुँदै गयौँ, व्यवसायहरूलाई एकताबद्ध गराउने काममा चाहिँ हामी एकदम कटिबद्ध भएर लाग्यौँ र हामीले करिब करिब त्यो बेलामा पनि 2200 ट्र्याक्टर हामीले यो समितिमा आबद्ध गराउन सफल थियौँ र बिस्तारै चाहिँ अहिलेको अवस्थामा आइरहँदाखेरि अलिकति यो व्यवसाय अलिकति फस्टाउन सकेको छैन। खोला नदी जन्य पदार्थहरूको रोकावट छ। चुरे, राष्ट्रपति चुरे संरक्षण भनेर यो हाइवेदेखि 18 किलोमिटरसम्म चाहिँ खोलामा डाइरेक्ट मिस्कटहरू झिक्न पाइँदैन, ढुङ्गा चाहिँ निकासा गर्न पाइएको छैन। यद्यपि हामी अहिले चाहिँ संस्था चलाइरहेका छौँ।
जस्तै अरू व्यवसायहरूमा चाहिँ यति, जस्तै भनौँ न अब यति सटर खाली भए हैन, यति वैदेशिक रोजगारीका लागि गए भनेर भन्ने खालका कुराहरू पनि आउँछ।
हजुर,
ट्र्याक्टर व्यवसायमा चाहिँ यहाँले के देख्नु भएको छ, त्यो अवस्था हो कि होइन?
झन्डै त्यो असर त ट्र्याक्टर व्यवसायहरूमा पनि परेको छ। त्यो यो छैन कि त्यो छैन, 2200बाट घटेर अहिले हामी लुम्बिनी टेक्टर समितिमा 300 व्यवसाय आबद्ध गराउन मात्रै सकेका छौँ, जो कि रूपन्देहीभरिमा हाम्रो कार्यक्षेत्र रूपन्देही हो। यहाँ करिब करिब दसौँ हजार ट्र्याक्टर छ यहाँ र जम्मा हामी 300 ट्र्याक्टरलाई त्यहाँ आबद्ध गराउन सफल छौँ। 9000भन्दा माथि ट्र्याक्टरहरू चाहिँ त आफ्नो घरमै राखेर ढाकेर राख्नु भएको छ। काम खोलामा चाहिँ छैन, खेतमा जोत्ने हो, मक्सिरमा एक महिना, असारमा एक डेढ महिना, बाँकी समय अलि चाल्तु मान्छेहरूको, अलि चाहिँ यताउता चाहिँ गर्न सक्ने मान्छेहरूको ट्र्याक्टर अलिअलि चलेको होला।
कहिले जोत्न पर्यो भने ढाकेर
माटो अलिअलि चाहिँ केही पराल सराल बोक्न सक्ने मान्छेहरू, अब जस्तो प्लट राखेर गिट्टी बालु बोक्न सक्ने मान्छेहरूको होला, घर सर बनाउने कन्स्ट्रक्सन काम गर्नेहरूको चाहिँ चले होलान्। सामान्यतया किसानको ट्र्याक्टर चलेको छैन, ढाकेरै राख्नु भएको छ।
ढाकेरै राख्नु भएको छ।
त्यस कारणले हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यो वार्षिक रूपमा तिर्ने 7050 रुपियाँ पनि उहाँहरूलाई चाहिँ ट्र्याक्टर समितिमा आबद्ध हुनको लागि तिर्नको लागि धौधौ छ।
आबद्ध हुन नचाहेर नहुनु भएको पनि होइन होला, यहाँले भने जस्तो अलिकति त्यो 7,000 अथवा त्यहाँ लाग्ने शुल्क तिर्न नसकेर पनि हुनसक्छ भन्ने खालको कुरा गरिसके पछाडि अब के गर्नु पर्ला भन्नेमा चाहिँ यहाँहरूको छलफल पनि होला।
हजुर।
के कस्ता छलफलहरू हुने गर्छन्?
अब यस्तो छ, यो ट्र्याक्टर चाहिँ साह्रै गाह्रो पेसा। यो पहिला पैसा लिन नमिल्ने, खेतमा गएर जोत्नु पर्यो। अब उसले सबै खेत जोतेर चाहिँ पैसा दिएला भनेर चाहिँ खेत जोत्दै गयो, खेत जोत्दै गयो, अब महँगाइ छ यस्तो, अनि पैसा अलि धेरै हुन्छ, 20,000 25,000 हुन्छ, अनि उसले चाहिँ तिर्न सक्दैन, खेती लगाउने हो, उसको भर्ती त्यहाँ लागिरहेको हुन्छ, धान बेचेर म दिउँला पछि भन्छ। अब धान बेच्ने समयमा उसको चाहिँ लगानी त्यहाँ टन्नै हुन्छ, खाद मल बिउ दुनियाँ हुँदाखेरि उसको त्यो खर्चले, त्यो आम्दानीले चाहिँ त्यो खर्च थेक्दैन। त्यसपछि ट्र्याक्टर सबैलाई तिर्ने हुन्छ, ट्र्याक्टर व्यवसायीले पैसा पाउँदैन। सबभन्दा यो उधारो चाहिँ जुन सिस्टम छ यसलाई नगदमा ल्याउन चाहिँ सक्यो भने व्यवसायहरू चाहिँ अलिकति फस्टाउँथ्यो कि भन्ने हामीलाई चाहिँ हाम्रो चाहिँ इच्छा हो।
अब ट्र्याक्टर व्यवसायीलाई साँच्चीकै इमान्दार भएर काम गर्यो भने चाहिँ होइन एउटा परिवार पाल्नका लागि धौधौ छ भन्ने चाहिँ हो होइन।
हो, एकदमै हो
अब अहिले त अब खोला अलिकति हिउँद समय छ होइन, के छ अहिले अवस्था?
हजुर।
खोलामा जान नसक्ने अवस्था यहाँले अलिकति त जनाउनु भयो।
अब अहिले यस्तो छ, यो ट्र्याक्टरहरू अहिले खोलामा प्रत्यक्ष रूपमा खोलामा गएर गिट्टी बालु ल्याउने अवस्था त छँदै छैन।
छैन। अह
यसमा तिलोत्तमा नगरपालिकाको हकमा तिलोत्तमा नगरपालिकाले यसलाई चाहिँ टेन्डर आह्वान गर्छ। अस्ति भर्खरै पनि हाम्रो चाहिँ टेन्डर आह्वान भइरहेछ।
हो।
दाइ मैले पनि भरेको छु, मलाई यदि ठेक्का पऱ्यो भने मैले एउटा साइड तपाईँलाई दिन्छु, जो आबद्ध व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँले मिसकट निकाल्नु होला भन्ने आश्वासन एकजना साथीले दिनुभएको छ।
त्यो त स्थानीय तहले जिम्मेवार लिनुपर्ने होला नि त होइन, अलिकति सिस्टममै जानी त बनाउनु पर्ने होला नि त।
त्यो स्थानीय तहले
हो, यहाँ हामीले सुन्छौँ यो जुन निर्माण व्यवसायीहरू होइन, त्यसै गरी यी ट्र्याक्टर व्यवसाय, ट्रक व्यवसायहरू चाहिँ अलिकति गुन्डागर्दी गर्न नसक्ने ट्रक व्यवसाय अनि ट्र्याक्टर व्यवसाय चाहिँ बन्न सक्दैनन् भन्ने खालको कुराहरू पनि हुन्छन् क्या।
सिस्टममा चाहिँ
त्यसलाई चिर्नका लागि के गर्नुपर्छ? स्थानीय तह कति जिम्मेवार छ अहिले, कति जिम्मेवार देखिन्छ, के गर्नुपर्छ? त्यो कुरा चाहिँ अलिकति यहाँले पनि एउटा व्यवसायीको
अब त्यसको लागि त अब इमान्दार मान्छेले गरी खान त पाउनु पर्यो नि होइन। अब त्यसको लागि अब त्यस्तो नगरले नै अब विचार गरेर त्यो पोलिसी त्यहाँ निर्माण गर्नुपर्छ मेरो विचारमा। सबै चाहिँ दादागिरी त हुँदैन नि त, साधारण मान्छे नि त जिउनु पऱ्यो नि त, गरी त खानु पऱ्यो।
पर्यो।
ट्र्याक्टर भन्ने बित्तिकै एउटा सानो पेसा हो, एउटा खेतमा चाहिँ काम गर्ने पेसा हो भन्दैमा हो।
खास चुनौती नै त्यही हो कि भनेको अलिकति कोही र केही हाबी हुँदाखेरि चाहिँ होइन अलिकति सज्जन सोझो भनौँ, इमान्दार भनौँ, त्यस्तो व्यवसाय चाहिँ पछाडि पर्ने समस्या चाहिँ देखिन्छ।
हजुर हजुर
त्यो एउटा मुख्य चुनौती हो कि?
एकदम होइन। अब ट्र्याक्टर व्यवसाय त अब खेतमा चाहिँ काम गर्ने भएको हुनाले अब किसान अब त्यही त हो, दुखी गरिबहरूले सानो चाहिँ पुँजीमा लगानी गरे ट्र्याक्टर, अब उसको पहुँच त्यो माथिसम्म नपुग्ने पनि सक्ला होइन। कतिपय मान्छेहरूको पहुँच त पुग्दैन नि त, जस्तो एउटा बसवालाको पुग्छ, एउटा ट्रकवालाको पुग्छ होइन, एउटा ट्याक्सी व्यवसायीको पुग्छ भने ट्र्याक्टर व्यवसायीहरूको अलिक सुनवाई हुन्न। तर अहिले हामीलाई लुम्बिनी प्रदेशमा पनि चाहिँ विभिन्न कार्यक्रममा बोलाइएको छ। लुम्बिनी प्रदेशमाले चाहिँ एकचोटि अलिकति करमा अलिक ज्यादा वृद्धि गरेर हामीले चाहिँ हाम्रो पहलमा चाहिँ नि 15,000बाट घटाएर अहिले 9,000 समथिङ कति लिएर आएका छौँ त्यो कर।
ए कर, हो हो।
लुम्बिनी प्रदेशले चाहिँ नि यो प्रदेशले आफै एउटा करको बनाउँदो रहेछ। अब पहिला चाहिँ किसानको ट्र्याक्टर राजस्व 4500 थियो पहिला, अहिले अलिकति राजस्व पनि बढ्दैछ।
राजस्व
अझै पनि हाम्रो त्योमा प्रयास छ, अझै पनि हामी घटाउन सक्छौँ कि भन्ने हाम्रो प्रयास छ किसानहरूको हकहितको लागि।
पहुँच पुग्नेवालाहरू त पुग्नुहुन्छ, ठाउँमै पुग्नुहुन्छ, उहाँहरूले राम्रै गरी चलाउनु पनि भयो होला।
हजुर
तर जब खेती गरेर खेती किसानमै मात्रै ट्र्याक्टर चलाएर होइन जीविकोपार्जन गर्नेहरू जति पनि हुनुहुन्छ, अब उहाँहरूका लागि जस्तो यो जग्गा प्लटिङको कुरा पनि आयो केही समय अगाडि होइन, त्यसले कति असर गर्यो? अहिले पनि त्यो असर छ होला कि खासै असर गरेन, के छ?
अनि जग्गाको खण्डीकरण भएपछि त ट्र्याक्टर व्यवसायले त अब त्यो काम घटिहाल्यो नि, त्यो त स्वाभाविक घट्यो। अब अलिकति तलपट्टि देहात एरियामा खेतीयोग्य जमिनहरूमा चाहिँ नि अब ठिकै छ, अझै पनि व्यवसायहरू काम पाइरहेका छन् हल्का फुल्का। तर जहाँ सहरीकरणको व्यापक रूपमा चाहिँ नि वृद्धि भयो, यहाँनिर ट्र्याक्टर व्यवसायहरूलाई त अब खेतमा जोत्न जान अब 2-4 वर्षपछि यो तिलोत्तमाको हकमा त लगभग लगभग एकदमै धेरै 60% चाहिँ काम घट्छ। त्यसपछि चाहिँ एउटा चुनौतीकै रूपमा चाहिँ व्यवसायहरू आउने जस्तो देखिन्छ हेर्दाखेरि। अब व्यवसाय चलाएर खानालाई अब गिट्टी बालु ढुवानी हो, अब त्यो खोलामा जान पाइँदैन।
प्लट खोलेर अब हाइवेमा ल्याएर बेचेका छन् साथीहरूले ट्र्याक्टर भनेर।
त्यो 10,000 ट्र्याक्टरहरू त चलाउन समस्यै छ, नदीमै पुगे पनि हैन, नदी यदि खुल्ला रूपमा निर्बाध रूपमा सञ्चालन भयो भने पनि त्यो समस्या चाहिँ छ।
10,000 त हजुर हजुर छ।
त्यसको लागि यहाँहरूले दीर्घकालीन योजनाहरू हुन्छ नि त, कस्तो खालको योजनाहरू बनाउनु भएको छ अब आगामी चुनौतीलाई लिएर हैन, देखिएका समस्याहरूलाई लिएर चाहिँ?
अब हामीले अब यो समितिलाई एकरूपता, हरेक काममा एकरूपता ल्याउनको लागि हामीले बढी से बढी संस्थामा आबद्ध हुनको लागि हामीले हर प्रयास गरिरहेका छौँ। हामीले अहिले पनि हामीले लुम्बिनी ट्र्याक्टर समितिको वार्षिक दर्तामा 12,850लाई घटाएर 10,500 रुपियाँमा राखेका छौँ हामीले, जहाँ त्यो कल्याणकारी हितकोषबाट 2300 कति चाहिँ हामीले छुट गराएर हामी आबद्ध गराउनको लागि हामीले त्यो फी चाहिँ घटाएका छौँ। र पनि व्यवसायहरू आबद्ध भइरहेको अवस्था छैन। हामी एकजनाको घर चारचोटि पाँचचोटि जाँदाखेरि पनि अब ट्र्याक्टर ढाकिरहेको छ, अब रिक्स मोल्न छैन, दर्ता गरेर पो के हुन्छ भन्ने चाहिँ रिक्स जहाँ रिक्स हुन्छ त्यहाँ नै चाहिँ दर्ता आबद्ध हुन्छ मान्छेहरू त्यो क्लेमको लागि।
ट्र्याक्टर व्यवसायीहरूलाई बिमाको कुरा हैन के छ
हजुर, ट्र्याक्टर व्यवसायीहरूको बिमा त थर्ड पार्टी बिमा हामी संस्थाबाटै गरेका छौँ।
गरेका छौँ?
र अहिले हामीले अहिले भर्खरै हाम्रो चाहिँ यही पौषको 21-22 गते हाम्रो साधारण सभा भएको हो। त्यो साधारण सभाबाट हामीले व्यवसायीहरूको पनि बिमा, ट्र्याक्टरको त थर्ड पार्टी बिमा हामी संस्थाबाटै गर्छौँ नवीकरणको साथसाथै, र व्यवसायीहरूको पनि करिब 2 लाखको त्यो दुर्घटना बिमा अथवा दुर्घटना बिमा र अनि यो मृत्यु पश्चात त्यो बिमा क्लेम चाहिँ 2 लाखसम्मको हामीले गर्ने योजना चाहिँ हामीले पास गरेका छौँ। त्यहाँबाट साधारण सभाबाट पास भएको छ, त्यसलाई कार्यान्वयनमा हामीले ल्याउँदैछौँ।
हो, अब यहाँहरू यही गएको वैशाख 9 गते बैठक बसेर यहाँहरूले एउटा दर रेट कायम गर्नु भएको छ हैन, त्यो दर रेटको विषयलाई लिएर ट्र्याक्टर व्यवसायीहरूको कुरा के छ अथवा प्रतिक्रिया भनौँ न, कति उपयुक्त छ त्यो दर रेटमा?
हजुर हजुर हजुर।
यहाँहरूले प्रतिक्रिया अनुसार चाहिँ के बुझ्नु भएको छ?
अब यो दर रेट चाहिँ हामी तिलोत्तमा नगरपालिकासित गत साल हामी बसेर यो कायम गरेको रेट हो। यो तिलोत्तमा नगरपालिकाले हामीलाई चाहिँ बोलाउनु भयो, मेयर साहब उपमेयर साहबले हामीलाई बोलाएर हामी बगैँदा चाहिँ त्यहाँ टेबलमा बसेर कायम गरेर रेट हो।
कति थियो कति भयो?
हामीले चाहिँ व्यवसायीहरूले त्यति बेला अब त्यही हिसाबले अब लिनुहुन्थ्यो, जे होस् हामी जे रेट लिन्थ्यौँ त्यही रेटमै त्यसैको सेरोफेरो रहेर त्यो रेट कायम गरेका हौँ। हामीले 35 रुपियाँ मिनेट, 2100 रुपियाँ घन्टा कल्टी हलोको र 40 रुपियाँ मिनेट अथवा 2400 रुपियाँ घन्टा रोटाभेटरको। र टालीको हकमा त अब त्यो सकिएन, त्यो त्यसको दूरी हुन्छ, टाढाबाट हुन्छ नजिकबाट हुन्छ होइन। टालीको हकमा त्यो हामीले सकिए छैन, त्यो दर रेट त थियो अलि पहिला थियो, अहिले चाहिँ हामीले त्यसलाई केही पनि प्रकाशन गरेका छैनौँ दर रेट। र हलोको हकमा 2100 र 2400 प्रति घन्टा हलो र रोटाभेटरको कायम गरेका छौँ।
हो, अब यहाँ चाहिँ एकचोटि किसान भनेर पनि बस्नुहोला, हम त किसानै हो हैन, तर पनि उपभोक्ता भनौँ न हैन, उपभोक्ताको पनि एउटा खालको गुनासो छ, ट्र्याक्टर महँगो भयो हैन, दर महँगो भयो, अब बिउ भन हैन, मल भन गर्दाखेरि हाम्रो लगाएको र अनि उत्पादन हुने चाहिँ खर्च र आम्दानी चाहिँ बराबर भयो भन्ने खालको कुराहरू चाहिँ गर्नु भएको छ उपभोक्ताहरूबाट, त्यो खालको समस्या पनि आएको छ।
हजुर हो हजुर हजुर उपभोक्ताहरूबाट आएको छ।
अथवा भनौँ न अब अहिले हामी ठ्याक्कै तपाईँसँग जोडेर कुरा गर्दा चाहिँ ट्र्याक्टरको दर बढी भयो भन्ने, त्यसलाई लिएर यहाँले के भन्नुहुन्छ?
अब त्यसलाई ल्याएर के भन्छु मैले भन्दा अब उपभोक्ताहरूलाई स्वाभाविक रूपमा महँगो पर्नु यो स्वाभाविकै कुरा हो। र व्यवसायीहरूको हकहितको लागि हामी त्यहाँ आइरहँदाखेरि एउटा सामान्य व्यवसायीले ट्र्याक्टरको मूल्यदेखि लिएर त्यसको ब्याजदेखि लिएर र त्यसको चाहिँ लगानी, त्यसको ड्राइभर, त्यसको खर्च सबै मेन्टेन गर्दाखेरि र यो महँगो डिजल करिब 160 रुपियाँ लिटरको डिजल राखेर काम गरिरहँदाखेरि त्यो एकदमै उपयुक्त रेट अहिले हामीले कायम गरेका छौँ। यो चाहिँ नि सान्दर्भिक रेट छ र मैले हिजो मात्रै हजुरलाई चाहिँ यहाँबाट प्रसारण गरिदिनुहोस्, उपभोक्ताहरूलाई मर्का पऱ्यो। र कोही कोही व्यवसायीहरूले चाहिँ नि ट्र्याक्टर व्यवसायीहरूले अलि चर्को रेट लिनुभयो भन्ने के गुनासो म लुम्बिनी ट्र्याक्टर समितिको अध्यक्ष भइरहँदा म माथि कोही बिहा पूजा कतै जाँदाखेरि म माथि उपभोक्ताहरूको कुराहरू आइराखे गुनासो र मैले चाहिँ यसो गर्नुपर्छ कि भनेर 9 गतेको निर्णयमा हामीले त्यो पुरानै रेटलाई अहिलेलाई अब अहिले फिलहाललाई चाहिँ हामी त्यही रेट, अब डिजलको चाहिँ अवस्था कस्तो हुन्छ भोलि 80 90 100 200 रेट पुग्यो भने हामी स्वाभाविक रूपमा हामी बढाउनै पर्छ होइन।
भन्नुभयो, आइरह्यो, बढाउनै पर्छ।
र अहिलेलाई हामीले यी व्यवसायीहरू र हामीले उपभोक्ताहरूलाई के अनुरोध गर्न चाहन्छौँ भने मैले यसैबाट पनि मैले एउटा सूचना प्रवाह गर्न चाहेँ र कोही कसैले यदि लिने र दिने व्यवसायले लिनुभयो भने पनि त्यो आफै जवाबदेही हुनेछ र दिनुभयो भने पनि हामीले एउटा रेट कायम गरिदिइसकेपछि त्यो उहाँहरू आपसमा समझदारी गर्नुहोला। र लुम्बिनी ट्र्याक्टर समितिमा कोही त्यस्तो रहेछ भने गोप्य सूचना दिनुहोला, प्रमाणसहित ल्याउनु होला। हामीले हामीसित आबद्ध व्यवसायहरू कोही रहेछ भने हामीले उहाँलाई बोलाएर स्पष्टीकरण लिने, सोध्ने, यसो नगर्नुहोस् भन्ने सम्झाउने बुझाउने मात्रै गर्न सक्छौँ, त्यहाँभन्दा अरू बढी हामी केही गर्न सक्दैनौँ।
यहाँले अलिकति डिजेल पेट्रोलको भाउ बढ्यो भने चाहिँ हामी बढाउन बाध्य हुन्छौँ भनेर भन्नुभएको छ होइन?
हजुर, हो हो हजुर।
त्यो स्वाभाविकै पनि हो, बढाउनु पनि पर्ने होला। तर ठ्याक्कै उपभोक्ता र ट्र्याक्टर व्यवसायको हाललाई हेर्दाखेरिको अवस्थालाई बुझेर स्थानीय सरकारले अथवा भनौँ न केन्द्रीय सरकारले पनि होइन, तिनै तहका सरकारले कस्तो खालको नीति बनाउनु पर्ला अथवा कस्तो खालको चाहिँ व्यवसायलाई उत्साहित गराउनका लागि चाहिँ कार्यक्रमहरू ल्याउनु पर्ला?
अब यसमा ठ्याक्कै भन्नुपर्दाखेरि जस्तो त्यहीँ नजिकै हाम्रो छिमेकी राष्ट्र भारतमा किसानलाई एकदमै सहुलियत रेटमा डिजेल उपलब्ध गराइन्छ होइन। अब त्यहाँको सिस्टम त्यो प्रक्रिया के छ त्यो त्यहीँ गएर बुझ्नु पर्ला। तर किसानले जो खेत जोत्छ उसलाई एकदमै सहुलियत रेटमा डिजेल उपलब्ध हुन्छ। यो पनि यो तिलोत्तमा नगरपालिकाले अनुसरण गर्न सक्छ होला जस्तो मलाई लाग्छ। यदि तिलोत्तमा नगरपालिकाले व्यवसायीहरूलाई ट्र्याक्टर जसले किसानले खेतमा जसले जोत्नुहुन्छ उहाँहरूलाई डिजेलमा चाहिँ केही राहत दिन सक्यो भने हामीले व्यवसायीहरूका चाहिँ ट्र्याक्टर उपभोक्ता महानुभावहरूको पनि त्यो किसिमले हामीले दर रेट घटाएर उत्पादनलाई चाहिँ हामीले त्यसलाई बढावा दिन सक्छौँ होइन। त्यो किसिमको पोलिसी निर्माण गरेर तिलोत्तमा नगरपालिकाले केही किसानको लागि अनुदान रकम बजेट विनियोजन गरेर त्यो व्यवसाय जोताई गर्ने व्यवसायहरूलाई चाहिँ राहत दिन चाहिँ सक्यो भने हामी अटोमेटिकली हामीले चाहिँ कम रेट गर्न सक्छौँ र उपभोक्तालाई फाइदाजनक हुन्छ।
हुन्छ, यता राहत हुन सक्छ। यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो जानकारीका लागि र धारणाका लागि धन्यवाद छ।
हजुर, हस्, मलाई बोलाएर हाम्रो व्यवसायी उपभोक्ताहरूका चाहिँ गुनासाहरू, दुःख कष्टका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी ट्र्याक्टर व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष टिकाराम गौतम। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।